हनुमन्तेले जुन भक्तपुरलाई समस्या डुबान लगायतका पारेको छ र त्यो कुरोलाई निराकरण गर्नको लागि सर्वप्रथम के गर्न आवश्यक छ भन्दाखेरि हनुमन्ते कोरिडोरलाई व्यवस्थित गर्ने र अहिले हनुमन्ते नदीसँग सम्बन्धित तिनवटा नगरपालिकाहरूले आपसमा छलफल गरेर यसलाई उचित व्यवस्थापन गर्ने खालको काममा अगाडि बढायो भने हनुमन्ते कोरिडोर पनि निर्माण हुन्छ र त्यो जुन डुबानलाई पनि नियन्त्रण गर्न सकिन्छ। अब अहिलेको समस्या के रहेको छ भने कोरिडोर निर्माण गर्ने कुराको बारेमा जग्गा प्राप्ति लगायतका कुराहरू, जग्गा एकीकरण गर्ने सवालमा अलिकति नगरपालिकाहरूको बिचमा समन्वय नभएको र स्वयं त्यो सम्बन्धित नगरपालिकाले पनि त्यसमा ध्यान नदिएको देखिन्छ। त्यसकारणले भक्तपुर नगरपालिकाको आफ्नै धारणा देखिन्छ, उसले हनुमन्ते कोरिडोर बनाउनु पर्ने आवश्यकता ठान्दैन र मध्यपुरले पनि त्यति साह्रो चासो लिँदैन। तर सूर्यविनायक नगरपालिकाले चासो लिँदाखेरि पनि मध्यपुर र भक्तपुर नगरपालिकाले कोर्डिनेसन नगरेसम्म र एकीकृत योजना बनाएर नगएसम्म हनुमन्ते कोरिडोरलाई व्यवस्थित गर्न सकिँदैन। यो कुराले गर्दाखेरि समस्याहरू आएको छ। यो समाधान गर्नको लागि राजनीतिक पहल पनि गर्नुपर्ने हुन्छ र नगरपालिका स्तरीय छलफल गरेर यसलाई व्यवस्थित गर्नुपर्छ जस्तो मलाई लाग्छ। हनुमन्तेको तीरमा रहेका जग्गाहरू अहिले अव्यवस्थित सहरीकरणको नाममा जग्गाहरू सकिँदैछ, घरहरू निर्माण हुँदैछ। नगरपालिकाहरूले त्यो घरहरू निर्माण गर्न रोक्ने खालको अथवा त्यसलाई व्यवस्थित प्लानिङ गर्ने खालको कुरोमा ध्यान दिएको देखिँदैन। जसरी हुन्छ वडा अध्यक्षहरूले सिफारिसमा घरहरू बन्न थालेका देखिन्छ।